एउटा यस्तो प्रतिभा मैले कैलाली जिल्लामा भेटेँ जुन प्रतिभा तपाईले सुनिसके पछाडि 100% म यो दावाको साथमा भन्न सक्छु तपाईलाई यो प्रतिभा मन पर्ने छ नै।
मायाले मुटुलाई छुन्छ, मायालु मुटुको गीत दुई किनार भए पनि मायाले साँचेको हुन्छ, जन्म जन्मको प्रीत चोट हजार सहे पनि एक दिन त आउँछ, माया रुचाउँछ।
स्वरले भरिपूर्ण भएकी एकजना बहिनीको प्रतिभा तपाईहरुमा आज प्रस्तुत गर्दैछु। योभन्दा अगाडि पनि थुप्रै इन्टरभ्यू बहिनीको भइसकेको छ, तर पनि बहिनीको जुन ट्यालेन्ट, जुन क्षमता अनुसारको भ्युज युट्युबमा धेरै मान्छेले हेर्नु भएको छैन। पक्कै पनि यो कार्यक्रम, यो उहाँको ट्यालेन्ट पक्कै पनि सबै नेपालीहरूमाझ पुग्नेछ।
सुवा के रिसाउँछौ फेरि ल्याइदिनौ गेडीमाला, हात भरिलाई टोलो सुनै सुनका बाला। सुवा के रिसाउँछौ फेरि ल्याइदिनौ गेडीमाला, हात भरिलाई टोलो सुनै सुनका बाला। कोयली बस्ने बेला मलाई सम्झी कि बासा एक्लै हुने बेला यादमा अल्झी कि, कोयली बस्ने बेला मलाई सम्झी कि बासा एक्लै हुने बेला यादमा अल्झी कि। सुवा के रिसाउँछौ फेरि ल्याइदिनौ गेडीमाला, हात भरिलाई टोलो सुनै सुनका बाला।
किनभने मेरो बाबा पनि सिरियस गीत नै सुन्नुहुन्थ्यो र मलाई उहाँको ह्याबिट बसेको छ क्या हो, मलाई सिरियस गीत नै मनपर्छ।
कहंदा ये जमाना मैनू बिगड़ा, मैनू पल पल जज करदा, मेरी रूह विच बसदी मोहब्बत, ओ मैनू ब्ल्याक हार्टेड करदा। लागे टुग बेहिसाब जानी कैसी, लागे टुग बेहिसाब जानी कैसी।
सङ्गीत सिकेर ठुलो गायिका बन्ने सपना छ।
Umang TV, a bunch of entertainment. नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु तपाईहरूको हरदम अनि हरपलको साथी म पारस भट्टराई। एउटा यस्तो प्रतिभा मैले कैलाली जिल्लामा भेटेँ जुन प्रतिभा तपाईले सुनिसके पछाडि 100% म यो दावाको साथमा भन्न सक्छु तपाईलाई यो प्रतिभा मन पर्ने छ नै। कैलालीको टिकापुर स्थित एउटा गाउँमा निम्नवर्गीय एउटा परिवार छ, जुन परिवारमा यति मिठो गीत गाउने एकजना बहिनी छन् जसको प्रतिभा तपाईहरूले कतिपयले हेर्नु पनि भएको छ होला, तर जति मात्रामा हेरिनुपर्ने हो त्यति मात्रामा हेरिन पुगेको छैन उहाँको प्रतिभा। के कारणले हो खासमा चाहिँ? उहाँको मतलब रूपको कारणले हो अथवा उहाँको रूप नराम्रो भएको कारणले गर्दा हो अथवा उहाँको ड्रेसअप नराम्रो भएको कारणले गर्दा तपाईँले हेर्नु भएको छैन। खासमा हेर्नुपर्ने कुरा चाहिँ त्यही प्रतिभा नै त हो नि दर्शकबिनहरू। त्यही भएर मैले आज यो विश्वासको साथमा आएको छु कि कैलाली जिल्लामा तपाईँहरूले यो इन्टरभ्यू पक्कै पनि हेर्नुहुनेछ, बहिनीलाई साथ र सपोर्ट गर्नुहुनेछ, यो इन्टरभ्यूलाई धेरै ठाउँमा पुर्याउनुहुनेछ र बहिनीको जुन सोच, एउटा राम्रो गायिका बन्ने, एउटा इस्टाब्लिस गायिका बन्ने, एउटा राम्रो सङ्गीतलाई एउटा राम्रो बाटोतिर डोराउने जुन सोच छ, सानै उमेरमा 14 वर्षको उमेरमा यो सोच लिएर चाहिँ बहिनी यति बेला अगाडि बढेकी छ। गीता बहिनी, हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अब सुरुमा चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको स्वर नै सुनाउन चाहन्छु म, र तपाईँको वास्तवमा भन्दाखेरि व्यक्तिगत रूपमा भन्दाखेरि तपाईँको स्वरको म पनि फेरि फ्यान हो। तपाईँको इन्टरभ्यूहरू हेरिरहेको हुन्थेँ मैले र तपाईँको स्वर साँच्चीकै एउटा हुन्छ नि मिडियामा ल्याउनै पर्ने स्वर र धेरै लाखौँ जनतालाई तपाईँको गीत रेकर्ड गरेर सुनाउने पनि स्वर छ तपाईँको। त्यही भएर सुरुमै सङ्गीता चौधरी बहिनीको स्वर नै म दर्शकहरूमा आज प्रस्तुत गर्न चाहन्छु। सुरुमा कुन गीत गाउँदै हुनुहुन्छ तपाईँले?
अन्जु पन्तको।
अन्जु पन्तको धेरै मनपर्छ अन्जु पन्तै।
हजुर।
ल गाउनु सुरुमा।
जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। जो बिना एक पल सक्दिन बाँच्न, उसैले पर्ने तिम्रो छ भने कोही, मन पर्ने तिम्रो छ भने कोही, उसैको दिलमा फुल्नु है भन्छ, उसैको दिलमा फुल्नु है भन्छ, जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ।
बहिनीको आवाजको लागि म धेरै तपाईँलाई सम्मान गर्छु।
हजुर, धन्यवाद।
अब यो आवाज निकाल्नको लागि तपाईँले कहीँ सङ्गीत क्लासहरू लिनु भएको छ कि छैन?
हजुर, लिएको छु।
कहाँ लिनुहुन्छ? नजिकै?
नजिकै टिकापुर।
टिकापुर।
हजुर।
तपाईँको सङ्गीत सिकाउने गुरुको नाम?
पुष्कर खत्री।
कति वर्ष भयो तपाईँले सङ्गीत सिक्न लागेको?
3 वर्ष।
3 वर्ष भयो। पछिदेखि गाउनुहुन्थ्यो हजुरले?
पछिदेखि नै गाउँथेँ, सानैदेखि।
त्यो आधुनिक गीत भयो, एकदमै सेन्टिमेन्टल, मान्छेलाई रुवाउने गीत। अब हजुरले गाइसके पछाडि पक्कै पनि मान्छे दर्शकहरू रुनु भएको छ होला, आँखामा आँसु छ होला। अब यस्तो रुने धुने गीत बाहेक चाहिँ कस्तो कस्तो गीतहरू मनपर्छ तपाईँलाई अनि कस्तो कस्तो गीतहरू गाउनु छ?
मलाई खास गरी त सिरियस गीत नै मनपर्छ, किनभने मेरो बाबा पनि सिरियस गीत नै सुन्नुहुन्थ्यो र मलाई उहाँको ह्याबिट बसेको छ क्या हो, मलाई सिरियस गीत नै मनपर्छ।
हजुर। ए हजुर। ए भनेपछि हजुरले सिरियस गीतै गाउनुहुन्छ। अब योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँको त्यति राम्रो भ्युज नआएको होइन, जस्तो तपाईँले पनि भन्नुभयो कि मैले धेरै इन्टरभ्यू दिएँ दाइ, तर मैले अब खासै हुन्छ नि दर्शक श्रोताहरूको मैले त्यति धेरै माया पाइनँ पनि भन्नुभयो। एउटा कलाकारमा के पनि हुन्छ भने गाइसके पछाडि कसैले राम्रो भनिदियोस्, यदि राम्रो छ भने है राम्रो भनिदियोस् भन्ने चाहना हुन्छ नै पक्कै पनि। धेरै दर्शकले हेर्दै हुनुहुन्छ, साँच्चीकै बहिनीले जस्तो सेन्टिमेन्टल, धेरै सेन्टिमेन्टल गाएको भएर पनि खासै दर्शक श्रोताहरूले मन नपराउनु भएको हो कि भनेर अहिले चाहिँ हामीले सेन्टिमेन्टल मात्रै नसुन्ने है, अलिक रमाइलो पनि सुन्ने है, किनकि बहिनीलाई मैले धेरै निराश पनि देख्छु। बहिनीको पारिवारिक अवस्था पनि त्यति राम्रो छैन, म यो कुरालाई कोटाउन चाहिनँ, अर्कोचोटि आउँदाखेरि फेरि त्यो पारिवारिक अवस्थाको इन्टरभ्यू लिम्ला पनि। तर अहिले चाहिँ हामी एकदमै रमाइलो तरिकाले हुन्छ नि, त्यो चाहिँ बहिनी म चाहिँ दाई भएको हिसाबले आफ्नै दाई सोचेर काठमाडौँबाट आउनु भएको छ भन्ने सोचेर हजुरले पनि एकदमै खुला हृदयले हुन्छ नि मजाले गाइदिनुहोस्। र आज म हजुरलाई जसरी तपाईँलाई राम्रो हुन्छ म त्यसरी नै हजुरलाई म मतलब बाटो देखाउँछु। पक्कै पनि एउटा गार्जेन जस्तो भएपछि, दाई भइसकेपछि गार्जेन जस्तो पनि त हुन्छ नि। त्यही भएर अब हजुरले चाहिँ अबको क्रममा चाहिँ एकदमै रमाइलो गीत, ताकि यहाँ अरू पनि हेर्दै हुनुहुन्छ, अब स्क्रिनमा त धेरैले हेर्दै हुनुहुन्छ, पछाडिपट्टिबाट यो सुटिङ भइरहेको छ कैलाली जिल्लामा, धेरैले हेर्दै हुनुहुन्छ पछाडिबाट, उहाँहरूको लागि पनि एकदम रमाइलो गीत हजुरले गाउनु पर्यो। कुन गीत?
सुवा के रिसाउँछौ फेरि ल्याइदिएनौ गेडीमाला, हात भरिलाई टोलो सुनै सुनका बाला, सुवा के रिसाउँछौ फेरि ल्याइदिएनौ गेडीमाला, हात भरिलाई टोलो सुनै सुनका बाला। कोयली बस्ने बेला मलाई सम्झी कि बासा एक्लै हुने बेला यादमा अल्झी कि, कोयली बस्ने बेला मलाई सम्झी कि बासा एक्लै हुने बेला यादमा अल्झी कि, सुवा के रिसाउँछौ फेरि ल्याइदिएनौ गेडीमाला, हात भरिलाई टोलो सुनै सुनका बाला।
यो गीत चाहिँ हामी भर्खरै यो गीतको रिलिज भएछ र यो गीत हामी पुष्कर दादा र म गाएको छौँ।
ए
यो गीत एकदमै नै राम्रो छ र उहाँले मलाई धेरै नै प्रेरणा दिनुभएको छ, किनभने 1-2 दिनपछि यो गीतको भिजुअल आउनेछ र यो गीतलाई
हजुर, एकदम खुसी लाग्यो। यो गीत तपाईँले गाइरहँदाखेरि पनि यो गीत कहीँ सुनेको जस्तो लाग्ने, अलिकति राम्रो जस्तो लाग्ने कि एकैचोटि तपाईँले गाउनुभयो नि, मलाई पनि यो गीतले मन छोयो।
हजुर
आदरणीय दर्शकहरूले पनि यो गीत सुनिसके पछाडि पक्कै पनि यो गीतलाई सेयर गर्नुहुनेछ। छिटै मात्र भिडियो आउँदैछ यो गीतको। डेट कहिले भन्नुहोस् त? यो गीत डेट त फिक्स भएको छैन, मतलब केही दिनपछि आउँछ।
हजुर केही दिनपछि आउँछ। हजुर
ओके, अब यो त हजुरको गीत भयो। यो हजुरको गीत, यो जुन देउडा शैलीको गीत, यो सुदूरपश्चिमाञ्चलतिर बढी देउडा गाइन्छ। यो गाइने ठाउँ नै सुदूरपश्चिमाञ्चल हो। सुदूरपश्चिमाञ्चल एउटा संस्कृतिले धनी पनि छ। तपाईँ सुदूरपश्चिमाञ्चलको मानिस भएर मैले रमाइलो गीत गाइदिनुहोस् भन्दाखेरि हजुरले यो रमाइलो गीत गाइदिनु भयो, तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
अब हामी यो पश्चिमबाट पूर्वतिर जाऊँ। पूर्वतिर गीत अलिक फरक हुन्छ नि, जस्तो लोकदोरी गीत थाहा छ हजुरलाई? लोकदोरी गीतहरू चाहिँ जस्तो अहिलेको पछिल्लो समयमा एकदमै चर्चित अलि ट्रेनिङमा बसिरहेका छन् लोकदोहोरी गीत पनि। एउटा गीतको पनि एउटा बेला आउँदो रहेछ, कहिले आधुनिक गीत जस्तो हजुरले गाउँदाखेरि हजुरले आधुनिक गीतै गाउनुभयो, तपाईँ ड्याडीले पनि आधुनिक गीत गाउनुभयो, हजुरले कन्टिन्यू गर्नुभयो, एकदम राम्रो। जस्तो शास्त्रीय सङ्गीत शिव परियार जो आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि शास्त्रीय सङ्गीत सिकेर नै अहिले नेपाली गीत सङ्गीतलाई होइन धान्नु भएको छ होइन, उहाँको पनि ठुलो योगदान छ नि। तपाईँले राम्रो काम गर्नुभएको छ बहिनी, तपाईँले आगामी दिनहरूमा शास्त्रीय सङ्गीत पनि सिक्नुहोस्। तर तपाईँको स्वर त्यति मात्र छैन, हजुर भर्सटाइल सिङ्गर हो भोलिको, बुझ्नु नि। त्यही भएर हजुरको चाहिँ अब एउटा लोक दोहोरी टाइपको गीत कुनै जुन गीत अहिलेको एकदम चर्चित गीत हो, कुनै कुनै गीत गाइदिनुहोस् जसले गर्दा आदरणीय दर्शक जो भगवान् जस्तो हुनुहुन्छ बाहिर बसेर पनि हेर्नुहुन्छ कि हामीलाई विदेशमा बसेर 45 डिग्रीको काम होइन, गर्मी कामबाट आउनुहुन्छ अनि फेरि फ्रेस हुनको लागि चाहिँ यस्तो गीत सुन्नुहुन्छ कि, त्यही भएर आदरणीय दर्शकहरूको लागि चाहिँ यो गीत गाइदिनुहोस्। कुन गीत?
मैना चारे बम्बई जान्या रेल आयो पहाड जान्या बसा, बम्बई जान्या रेल आयो पहाड जान्या बसा, चारैतिर गाह्रो भयो पिरतीको खेल, हो चारैतिर गाह्रो भयो पिरतीको खेल, हे मैना चारे।
हजुर, यति नै।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद यो गीतको लागि हजुरलाई। अब यो गीत गाएर भविष्यमा कुनै सोच तपाईँले गर्नुभएको छ?
हजुर, गरेको छु।
के सोच छ तपाईँको चाहिँ?
अब यो सङ्गीत सिकेर ठुलो गायिका बन्ने सपना छ।
है, अब यो ठुलो गायिका बन्ने सपनाहरू धेरैको हुन्छ होइन। अब ठुलो गायिका बन्नको लागि के के कुराहरू गर्नुपर्छ त्यो तपाईँलाई बिस्तारै थाहा पनि हुने गर्छ। अहिलेसम्म तपाईँलाई के थाहा छ, के के चाहिँदो रहेछ ठुलो गायिका हुनको लागि? जस्तो अन्जु पन्त ठुलो गायिका होइन नेपालको, जस्तो मिलन राई ठुलो गायिका, उहाँहरू त्यत्तिकै ठुलो हुनुभएको छैन, त्यसको लागि के के चाहिन्छ जस्तो लाग्छ हजुरलाई?
ठुलो गायिका त्यसको लागि सङ्गीत चाहिन्छ, रियाज चाहिन्छ, आफ्नो भाषा शैली चाहिन्छ र आदान प्रदान गर्ने आफ्नो शैली चाहिन्छ र अनुशासनमा हुने, सबभन्दा मेन कुरा त अनुशासनमा हुने कुरा रहेछ र अनुशासनमा नभइकन यति ठुल्ठुलो गायिका त्यहाँसम्म पुगेका होइनन् जस्तो लाग्छ मलाई।
हजुर हजुर, पक्कै पनि। अब हजुरको यो कुरा सँगसँगै फेरि पनि हजुरको प्रतिभालाई नै मैले विशेष फोकस गरिरहेको छु। कुराकानी धेरै भइरहेको भने पनि अलिकति रमाइलो नलाग्न सक्छ दर्शकहरूलाई। अबको क्रममा चाहिँ एउटा मेरो तर्फबाट है, म तपाईँको फ्यान भएको कारणले गर्दा मैले तपाईँलाई यो गीत गाउनुहोस् भनिरहेको छु। फेरि मन परेन भने मन परेन भनिदिनु है, तपाईँले मलाई किन गाउनु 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 कुन किन भएको किन भन्नुभएको नभन्नुहोस् फेरि है, भन्नु पनि पाउनुहुन्छ, मैले भन्न पाउँछु नि होइन।
पाउनुहुन्छ?
अब मलाई फिल्मको गीत चाहियो, एउटा फिल्मको लागि एउटा कुनै गीत। फिल्म हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्छु।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
Thank you so much यो गीतको लागि। अब यो आवाज जुन तपाईँले यति मिठो आवाज छ तपाईँको, अब यसलाई पनि तपाईँले माझ्नुपर्छ पक्कै पनि होइन आगामी दिनहरूमा।
हजुर, धन्यवाद।
त तपाईँको आवाजमा साँच्चीकै दम पनि छ। नेपालमा त थुप्रै रियालिटी सो पनि आए, अनि तपाईँको उमेर पुगेको छैन, यसको कुरा पनि नगरौँ। तपाईँ रियालिटी सोमा एक दिन जानु पनि हुन्छ होइन, सोच छ कि छैन तपाईँलाई?
हजुर छ।
छ, सोच छ नि जाने। कतिको हेर्नुहुन्छ नेपालमा आएको रियालिटी सो, जस्तो नेपाल आइडल सिजन 2 सम्म भयो होइन, the voice Nepal.
Nepal idol त म जति पाएँ त्यति हेर्छु, जति राम्रो लाग्छ यति राम्रो लाग्छ कि कुरै गर्न सक्दिनँ मलाई।
नेपाल आइडलमा सबैभन्दा मन पऱ्यो, दुईवटा सिजन भइसक्यो, मनपर्ने गायक तपाईँलाई हुन्छ नि एकदमै यो गायक जो पार्टिसिपेट भयो नेपाल आइडलमा उसले साँच्चीकै न्याय दिएर गाउँछ, डेडिकेट छ सङ्गीतप्रति भन्ने हुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
हजुर। आजसम्म त म के भन्छन्
कैलाली जिल्लाको हुनुहुन्छ नि एकजना
के छैन म हजुर
रवि ओड मनपर्छ? रवि ओड भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो फेरि मैले रवि ओड भनेर रवि ओड त भन्नुभएको होइन नि, तपाईँलाई रवि ओड मनपर्छ?
हजुर मनपर्छ।
रवि ओडको नयाँ गीतहरू सुन्नुभएको छ?
नयाँ गीत त सुनेको छैन तर एउटा गीत चाहिँ छ।
बनकी चरी के भन्छे काफल खाउँ भन्छे, मनकी चरी के भन्छे माया लाउँ भन्छे, बनकी चरी के भन्छे काफल खाउँ भन्छे, मनकी चरी के भन्छे माया लाउँ भन्छे, तिमी नआए म आउला हातको रुमाल समाउला, तिमी नआए म आउला हातको रुमाल समाउला, बनकी चरी के भन्छे के।
जस्तो अब हजुरले हजुरको उसमा चाहिँ अलिकति प्र्याक्टिस कम, यो गीतहरू नसुनेको भएर होला, त्यस्तै भएर राम्रोसँग गाउनु भएको छैन। यो गीत कसले गाउनुभएको थाहा छ हजुरलाई?
मैले नेपाल आइडलमा ऊ रवि दादालाई देखेको थिएँ गाएको, सायद मलाई लाग्छ उहाँले नै गाउनुभएको छ होला।
ए, यो गीत चाहिँ आदरणीय रूपक डोटेल, जो उमङ्ग टिभी हेर्नु पनि हुन्छ, रूपक डोटेलले गाएको गीत यो चाहिँ, र रवि ओडले चाहिँ नेपाल आइडलको त्यो सिजनमा चाहिँ गाउनुभएको थियो। अब तपाईँको साथीभाइहरूले तपाईँलाई के भन्नुहुन्छ? हुन त कस्तो पनि समाज छ भने अगाडि ठिक्क पारिदिने, पछाडि चाहिँ तपाईँलाई दिक्क पारिदिने कुराले के त्यस्तो पनि हुन्छ नि, तपाईँको साथीहरूले के भन्नुहुन्छ?
अब मेरो साथीहरू त थुप्रै छन् र राम्रै भन्नुहुन्छ, तिम्रो स्वर राम्रो छ, अगाडि बढ, तिमी आगामी दिन पनि राम्रो होला, तिमी भविष्यमा पनि ठुलो गायिका बन्नेछौ भन्ने र आश्वासन दिन्छन्।
अब तपाईँहरूको साथीले कहिलेकाहीँ जमघट हुन्छ साथीहरूको, सबैभन्दा मनको कुरा जस्तो घरमा आमा बुवा होइन, दाई पछाडि, अझ दाई भन्दा पनि आमा बुवा पछाडि मन मिल्ने भनेको साथीसँग हो के, बुझ्नु नि, साथी भनेको आफ्नो घरको परिवार जस्तै हो अरे।
हजुर हजुर
त्यही भएर तपाईँको साथीहरूको जमघटमा चाहिँ एकदमै साथीहरूले तपाईँलाई यो गीत गाउनुहोस् न सङ्गीता, यो गीत गाउनुहोस् न सङ्गीता भनेर प्रेसर गरेर राख्ने गीत, जो गीत गाउँदा तपाईँलाई पनि मजा लाग्छ कि तपाईँले गाउँदाखेरि सुट पनि गर्छ, त्यही गीत त सुन्न चाहन्छन् मान्छेले। तपाईँको साथीहरूले कुनै त्यस्तो गीत छ जुन गीत गाउनुहोस् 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 मात्रै भनिराख्नुहुन्छ ताकि तपाईँको स्वर मिठो छ, कुनै गीत छ?
हजुर,
कुन गीत छ भन्नुहोस्?
नेपाली गीत हो त्यो।
हजुर,
मैले 4 वर्षको उमेरदेखि नै त्यो गीत गाउन थालेँ कि म सुनाउन चाहन्छु।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मर या नमर, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालो, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, मायाले मुटुलाई छुन्छ, मायालो मुटुको गीत दुई किनार भए पनि मायाले साँचेको हुन्छ, जन्म जन्मको प्रीत चोट हजार सहे पनि एक दिन त आउँछ माया रचाउँछ, एक दिन त आउँछ माया रचाउँछ, चाहे ढङ्गको मन भए पनि। साथी हो तिमी माया गर या नगर।
Thank you so much. यो गीत गाइरहँदाखेरि मैले पनि आफ्नो साथीलाई सम्झेर अलिकति भावनामा म पनि बहकिएँ। तपाईँको साथीले यही गीत डिमान्ड गर्नु छ ताकि तपाईँले राम्रो गाउनु छ।
हजुर हजुर,
अब हामीले हजुरको आवाज आधुनिक यो लोक होइन, त्यस पछाडि फिल्मी गीत सँगसँगै तपाईँ राम्रो हिन्दी पनि गीत गाउनुहुन्छ हो? इङ्ग्लिस गाउनुहुन्छ? इङ्ग्लिस गीत?
इङ्ग्लिस गीत त गाएकै छैन।
इङ्ग्लिस गीत कुनै इङ्ग्लिस गीत तपाईँको, जस्तो मैले फेरि इङ्ग्लिस गीत गाउनु नै भनेको होइन, मैले तपाईँलाई सोधेको कि तपाईँले हिन्दी गीत पनि मैले तपाईँले गाएको सुनेको छु, इङ्ग्लिस गीत गाउनुहुन्छ भनेर सोधेको मात्रै।
इङ्ग्लिस गीत त गाउँछु अलिअलि।
गाइदिनुहोस् न एउटा, ल एउटा मलाई इङ्ग्लिसकै सुन्न मन लाग्यो। खासै त्यति धेरै पनि इङ्ग्लिस होइन, इङ्ग्लिस त्यति धेरै सुनेको पनि मैले देख्दिनँ।
यो हिन्दी र इङ्ग्लिस मिक्स छ फेरि।
ओके, मिक्सै ल एकैचोटिमा फाइनल हुन्छ, कम्प्लिट हुन्छ काम। ल
कहंदा ये जमाना मैनू बिगड़ा, मैनू पल पल जज करदा, मेरी रूह विच वसदी मोहब्बत, ओ मैनू ब्ल्याक हार्टेड करदा, लागे टुग बेहिसाब जानी कैसी, लागे टुग बेहिसाब जानी कैसी, मैनू साह को भी तंग करदा है। कहंदा ये जमाना मैनू बिगड़ा, मैनू पल पल जज करदा, मेरी रूह विच वसदी मोहब्बत, औ मैनू ब्ल्याक हार्टेड करदा।
Thank you so much. यो तपाईँको हिन्दी अनि त्यसपछि इङ्ग्लिस गीत मिक्स, यो पनि आवाज राम्रो लाग्यो मलाई।
धन्यवाद।
योभन्दा अगाडि पनि कुनै इन्टरभ्यूमा गाउनु भएको छ गीत?
यो गीत गाएको छैन, तर एउटा अरू गीत गाएको छु, हिन्दी गीत।
जस यो एक्सक्लुसिभ भयो होइन, पहिलोचोटि गाउँदै हुनुहुन्छ। पहिलोचोटि दर्शकहरूले तपाईँको आवाज यसरी यो गीतमा सुन्दाखेरि अझै पनि रमाइलो लागिरहेको होला। अब म जान चाहन्छु तपाईँको भाषातिर, तपाईँको संस्कृतितिर जान चाहन्छु। तपाईँ चौधरीको छोरी होइन, अब फेरि यहाँ कस्तो हुन्छ भने चौधरीको छोरीलाई अरू अरू गीत गाउन लगायो, चौधरी गीत चाहिँ किन गाउन लगाएन होइन?
त्यो भन्ने कन्सेप्ट हुन्छ।
तपाईँलाई त्यो पनि हुनसक्छ। तपाईँलाई चौधरी संस्कृति, चौधरी भाषा, वेशभूषा तपाईँ कतिको नजिक हुनुहुन्छ तपाईँ?
म आफ्नो वेशभूषा भाषासँग एकदमै नजिक छु।
भनेपछि तपाईँले कहिलेकाहीँ पहिरन, कहिलेकाहीँ माघीमा होइन, आफ्नो चाडपर्वमा, तपाईँहरूको पनि चाडपर्व हुन्छ, सबैभन्दा ठुलो चाड माघी होइन, त्यस पछाडिको ठुलो चाड
हजुर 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 हजुर। नयाँ वर्ष।
नयाँ वर्ष मनाउनुहुन्छ। त्यस्तो बेला तपाईँहरू ड्रेस लाएर स्कुलमा कहीँ प्रोग्राममा तपाईँ पनि कार्यक्रम गर्नुहुन्छ।
हजुर गर्छौँ।
अब एउटा गीत तपाईँले गाइदिनु पर्यो, जुन गीत गाइसक्दाखेरि चाहिँ तपाईँको संस्कृति, जुन थारू संस्कृति, चौधरी संस्कृति हुन्छ नि, झझल्कियोस् त्यो गीतमा, वेशभूषा सबै झझल्कियोस् त्यो गीतमा चाहिँ कुनै त्यस्तो गीत छ? थुप्रो गीत गाउनु भएको छ, अग्रज कलाकार हुनुहुन्छ थारू संस्कृतिमा। अब थारू गीत अब धेरै कम ठाउँमा सुनिने भएको कारणले गर्दाखेरि उहाँ जस्तो कलाकारलाई चिनिन सकिन्न होइन, त त्यस्तो कलाकारहरू थुप्रो हुनुहुन्छ। कुनै कलाकार थारू भाषाको कलाकारहरूको नाम एकचोटि लिइदिनुहोस् न।
समीक्षा दिदी हुनुहुन्छ, अन्नु दिदी हुनुहुन्छ र रामकुमार हुनुहुन्छ। यस्ता थुप्रै कलाकारहरू छन् जो थारू सङ्गीतबाट एकदमै नजिक हुनुहुन्छ।
अब हजुरको आवाजमा एउटा गीत सुन्न मलाई।
माटीको रे गैले हो रामा, माटीको रे गैले हो रामा, यो रामा वाहे मटकुरवा, यो रामा वाहे मटकुरवा, लपकी झपकी हो छैला मोर बाहिया पकरलो, लपकी झपकी हो छैला मोर बाहिया पकरलो, छोरो छोरो छैला हो मोरे, छोरो छोरो छैला हो मोरे, यो रामा वाहे मटकुरवा, मठकी टिकुले छोटा जाई मै कहाँ किने जैबो, हठकी मुन्डरी टुट जाई मै कहाँ किने जैबो।
यो चाहिँ मेरो बाबाले पहिल्यै एउटा चौधरी गीत यही गाउनुभएको थियो र उहाँको यो धुनसँग यो गीत मलाई एकदमै मनपर्थ्यो, किनभने मैले यो गीत आफ्नो बाबाको मुखबाट सुनेँ कि र पछि गएर म यो गीत अन्नु दिदीको मुखबाट सुनेको अनि मलाई हजुर
हजुर, तपाईँले गाइराख्नुहुन्छ गीत। अब यो गीतले भन्न खोजेको के हो एकचोटि भनिदिनुहोस् न।
यो गीतले भन्न खोजेको मुख्य कुरा हामीले आफ्नो काममा सधैँ लागिरहनुपर्छ, आफ्नो वेशभूषा कहिले पनि छोड्नुहुन्न, आफ्नो कला संस्कृति जुन छ बचाइराख्नुपर्छ र यसलाई देखाउनु पर्छ, यसलाई कहिले पनि हराउन दिनुहुन्न।
हजुर।
यही सन्देश हो।
दर्शकवृन्द, सङ्गीता चौधरीको तपाईँले प्रतिभा हेरिसक्नु भएको छ। हामी कार्यक्रमको लास्टमा छौँ। अब सङ्गीता चौधरी बहिनीलाई म लास्टमा के कुराकानी सोध्न चाहन्छु। अन्त्यमा जतिले दर्शकहरूले तपाईँको आवाज सुन्नुभयो, के भन्न चाहनुहुन्छ?
मलाई धेरैको माझ सामु पुर्याइदिनु होला र मलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु र बेल आइकनलाई दबाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् मतलब भएन, तर तपाईँले यो भिडियोलाई चाहिँ धेरै ठाउँमा सेयर गरिदिनु होला बहिनीको प्रतिभाको लागि। बहिनीको ट्यालेन्ट तपाईँलाई यदि मनपर्छ भने मात्रै है, तपाईँलाई जबरजस्ती छैन। फेरि तपाईँलाई यदि बहिनीको प्रतिभा मन पर्यो, यस्तो निम्न वर्गीय मानिस पनि अगाडि आउनुपर्छ, केही गर्नुपर्छ, नेपाली सङ्गीतको क्षेत्रमा केही नयाँ चिज तपाईँहरूले गरेको अनि भएको हेर्न चाहनुहुन्छ भने पक्कै पनि बहिनीको यो प्रतिभालाई पक्कै पनि कदर गर्नुहुन्छ नेपाली मनले, मेरा भगवान्ले भन्दै यतिन्जेलसम्म मलाई साथ दिनुहुने क्यामराम्यान शिशु जङ्गिरीलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूकै मनमुटुको आवाज बोल्ने यो आवाज कैलाली जिल्लाको यो टिकापुर नजिकै गाउँबाट भने बिदाउन चाहन्छु। म पारस भट्टराई। तपाईँको दिन, तपाईँको रात एकदमै सुखमय बितोस्, तपाईँले सोचेको सबै पुरा होस्। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गरिदिनु भयो भने हामीले अपलोड गरेका विभिन्न भिडियोहरू तपाईँको मोबाइल र तपाईँको कम्प्युटरको सेटमा पुग्नेछन् भन्दै अहिलेको लागि बाई बाई,